अहिले भने चाहिँ म मुहान आइसकेको छु है। अझै अब बर्खामा चाहिँ यसरी ओभरफ्लो हुन्छ है। अझ अलिकति सरसफाइ छ त गर्नुपर्ने, सरसफाइ गरौँला है। अझ बिस्तारै भरिँदै जाँदैछ। अहिले चाहिँ सफा भइसकेको छ है। यहाँ माथितिर चाहिँ फाँडिनँ, छाङछुङै पार्नु पनि फेरि मैलाहरू पुरा झर्छ नि त, त्यो भएर पारेन। अझै यो ट्याङ्की भरिँदैछ। अब चाहिँ ओभरफ्लो हुन थालिसक्यो है। तपाईँहरू कता झर्नुहुन्छ?
यहाँ अमृतबारी गएको।
अमृतसर झर्नु दुईजना मामासित
हजुर।
झरौँ। यहाँ पनि ट्याङ्की बनिँदैछ अप्पर सिमरिङको लागि भनेर भन्दैछ, सिमरिङको लागि। यो ढुङ्गाको चाहिँ पुरा फेरि कस निक्लिँदो रहेछ रातो, अचम्मै लाग्दो। यहाँ तलतिर पनि पुरा छ, के भएर चाहिँ निक्लेको होला। यो चाहिँ हाम्रो प्राइमेरी स्कुल हो मालुटारको। हजुर, अम्लिसोबारी जानुभएको? कहाँनिर छ तपाईँको? ए हजुर, खतरा भन्ने हो तपाईँलाई। हुन्छ मामाजी, यहाँबाट ओह्रालो लाग्नुहुन्छ ल। ए हुन्छ। यो चाहिँ मालुटार प्राइमेरी स्कुल हाम्रो। अहिले चाहिँ हामी दोकान डाँडाबाट ओह्रालो जाँदैछौँ। को को अरे तिम्रो नाम?
मेरो नाम सुमत अली।
सुमत अली। ए को को त पछाडि छ त है।
हजुर, पाकु चाहिँ पछाडि।
ए पाखु, ठिक छ।
यो चाहिँ हाम्रो सुटिङ गर्नु हुँदैछ।
यो चाहिँ हाम्रो सुटिङ हिर्काइदिएको नि।
आम्बो।
तिम्रो पनि काम सक्सेस भयो ढुक्कै भयो।
आज सक्छ कि भोलिको लागि अलिकति रिपेयरिङ बाँच्छ, त्यो कम्प्लिट गरेपछि त्यसको बाद गायब।
गयो फेरि जाने भयो
त्यसको बाद फेरि मोटामोटी 2-4 दिन बसेर फेरि यहाँ ट्याङ्की गर्नु आउनुपर्छ।
कहाँ? ए ट्याङ्की पनि गर्छ तिमीहरूले?
हजुर,
पुरै कामै काम, केटाहरूको कामै काम छ है अहिले।
किनकि मलाई यहाँ फिल्ड त फर्स्टमा आएको त्यति बेला त त्यति भएन, तर यो पालि चाहिँ मैले पुरा जमाउँदैछु कि अलिक दरकार परेपछि सस्तोमा गर्छु, तर फिल्ड अलिक जमाउनु पर्छ।
फिल्ड फिल्ड त जमाउनु पर्छ नि, किनभने सबैले चिनेपछि बोलाइ थालिहाल्छ नि त होइन, यताउता। ठिक छ। ल कहाँ गएको त यति बेलातिर?
घाँस भन्यो के गर्नु, बाख्रा छ, काट्नु पर्ने बाख्रा।
नि कतिवटा छ बाख्रा?
14वटा।
14वटा अरे।
14वटा।
खै कहाँ काट्छ त घाँस चाहिँ?
तल नि यहाँ तल तल तलबाट नि 4 नम्बरबाट नि हौ।
खसी कतिवटा छ?
हजुर 4टा।
खसी चारवटा। यहाँ काट्नु उहीँ छ त अन्त घाँस त अन्त यता त्यो
10। ए हुँदैन नि हौ, कहाँ हुन्छ यो? तल गकुल डाँडामा छ हौ।
नि बन्सो
बन्सो बाँसे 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 घाँस।
बाँसे त्यो त अन्त तैँले उसमा ल्याएको भए त डोकोमा दामी हुन्छ।
डोकोमा लामो हुन्छ नि त, हुँदैन डोको लामो आउँछ नि त।
ए भारी नै ल्याउने, त्यो चाहिँ यताबाट जानु भने ल ओके।
ल त।
पसिना पनि आइरहेछ अहिले भने चाहिँ घरमा आइसकेको छु है। अब फेरि अर्को भिडियोमा त हजुरहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्कार है त सबैजनालाई।